त्यसो त आजभन्दा लगभग एक महिना अघि देखि मात्रै यो राजनीतिक मञ्चमा म उभिन थालिएको हो। यो राजनीतिक मञ्चमा किन उभिनु पर्यो? यो रहरले होइन, यो कुनै प्रलोभनले होइन, यहाँ उभिनु पर्ने यो राजनीतिक मञ्चलाई समर्थन गर्नुपर्ने कुरा मेरो बुद्धिले, मनले, विचारले अनि हाम्रो यो पहाड र हाम्रो यहाँका मानिसहरूको जीवनलाई माथिल्लो स्तरमा उठाउनुपर्छ भन्ने जुन प्रतिबद्धता छ, त्यसले मलाई यहाँ उभ्याएको छ। हामी देख्छौँ 1986 भन्दा अघिको दार्जिलिङ अनि 1986 पछिको दार्जिलिङ। जब पनि म यो सुके पोखरीको बाटो भएर जान्छु, मलाई सुके पोखरीमा दुईवटा कुरा सधैँ म सम्झना गर्छु। एउटा हो दिवंगत यस क्षेत्रका एकजना विशिष्ट व्यक्तित्व, जसलाई म यहाँ सम्झनामा राख्न चाहन्छु, उहाँ हुनुहुन्थ्यो कुमार भोटियाज्यू। अर्का म यहाँ सम्झनामा राख्छु, अहिले पनि तपाईँहरू यहाँ धेरै हुनुहुन्छ होला अथवा यो हाम्रो प्रसारणलाई हेरिरहनु भएको छ होला, सुकिया पोखरीको युवक सङ्घ। यो बाटो हिँड्दा जहिले पनि म सम्झना गर्छु ती युवक सङ्घका व्यक्तिहरू अनि कुमार भोटिया जस्ता व्यक्तित्वहरूले सुकियालाई प्रतिनिधित्व गरेर यो सुकियालाई एउटा जुन स्तरमा पुर्याएका थिए, उहाँहरूले आफ्नो समयमा गरेका कामहरूले आज पनि यहाँ सुकेलाई निरन्तर रूपमा एउटा जीवन प्रदान गरेको छ। यो जुन क्षेत्र छ सुके पोखरी, यसले सक्रिय रूपमा अबको आउने हाम्रा सन्तानलाई, हाम्रा राजनैतिक चेतनालाई, हाम्रा युवा भावी पिँढीलाई तपाईँहरूले फेरि नयाँ दिशा दिनुहुन्छ भन्ने म आशा राख्दछु। म आज यहाँ उपस्थित छु। हामी भन्दैछौँ कसैलाई गाली गर्दैनौँ, निश्चय हामी गाली गर्दैनौँ। हामी हिंसा र हत्याको राजनीतिमा विश्वास गर्दैनौँ। तर अघिल्लो समयमा जुन भुलहरू भयो त्यो भुलहरूबारे हामी चर्चा निश्चय नै गर्नुपर्छ। विगतमा भएको भुलहरूले आज हामीलाई कहाँ उभ्याएको छ र हामीलाई कहाँ लगेको छ, त्यो हामीले बुझ्नुपर्नेछ। 86 सालमा आन्दोलनपछि डिजिएचसी को गठन भयो। डिजिएचसी गठन भएपछि हामीले देख्यौँ कि दार्जिलिङको सपना, दार्जिलिङको विकास धेरै हदसम्म, धेरै सीमासम्म त्यस डिजिएचसीले हाम्रो आकांक्षालाई पुरा गर्नेछ। तर त्यो त्यसरी पुरा भएन। 5 वर्ष नपुग्दै घरि नो म्यान्स ल्यान्ड, घरि हेग, 5-5 वर्षमा नयाँ नयाँ मुद्दाहरू परिवर्तन हुँदै गयो। अनि 5-5 वर्षकै त्यो अन्तरालमा छैटौँ अनुसूचीको मुद्दाहरू पनि आयो। यस्तो किन भइरहेको छ दार्जिलिङमा? दार्जिलिङको राजनीतिक पार्टीहरूले 5 वर्षपछि आफ्नो कार्य, आफ्नो पर्फर्मेन्स, आफ्नो रिपोर्ट कार्डको आधारमा किन भोट माग्नु सक्दैन? हामीले आज जुन चाहिँ यो पार्टी गठन भएको छ, हामी चाहन्छौँ हाम्रो रिपोर्ट कार्डको आधारमा फेरि हामी भोट।
जाने, मतदानमा जाने प्रकारको हामी विचार गर्छौँ। त्यस प्रकारको भिजन, त्यस प्रकारको सपना लिएर यो पार्टी गठन भएको छ। अथवा हाम्रो अध्यक्ष महोदयले भन्नुभयो जस्तै हामी कर्ममा विश्वास गर्छौँ, हामी नयाँ सोचमा विश्वास गर्छौँ, हामी नयाँ विचारमा विश्वास गर्छौँ। म यसभन्दा अघि अध्यक्ष महोदय, यहाँ महासचिवहरूसित म रिम्बिकमा पनि पुगेको थिएँ। म 10 मिनट 15 मिनटभन्दा बेसी बोलिनँ, बोल्न सकिनँ। म किन बोल्न सकिनँ? किन सकिनँ? मेरा अघि भएका हजारौँ हाम्रा समर्थकहरू, जसको अनुहारमा धेरै धेरै सपना छ, जसको अनुहारमा धेरै धेरै पीडाहरू लिएर आएको छ, जसित हजारौँ समस्याहरूको चिन्ताहरू छ, उनीहरूलाई मैले के सपना देखाउने? उनीहरूको सपनालाई, उनीहरूको आकाङ्क्षालाई, उनीहरूको इच्छालाई कसरी सम्बोधन गर्ने? आज म भन्छु, त्यस दिनको त्यो जुन मानिसहरूका उत्साह थियो, उनीहरूले जुन प्रकारले सयौँ सयौँको रूपमा आएर हाम्रो अध्यक्षलाई जुन आफ्ना समर्थन अनि माया दिए, अनि मलाई लाग्यो तपाईँहरू सबै पनि हुनुहुन्छ अनि यस प्रसारणलाई हेर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले निश्चय नै अनित थापालाई आफ्नो समर्थन, आफ्नो विश्वास दिनुहुनेछ। त्यसका निम्ति उहाँका पछि हामी जस्ता व्यक्तिहरू जो हामी उहाँलाई सघाउन आएका छौँ, उहाँले देखेका सपनाहरू, उहाँले देखेका दृष्टिहरू कसरी दार्जिलिङलाई राम्रो बनाउने भन्ने जुन उहाँले निरन्तर चिन्ता गर्नुहुन्छ अनि हामी जस्ता व्यक्तिहरूलाई राखेर सोच्नुहुन्छ, त्यस विषयमा जुन प्रकारको उहाँको धारणा छ, विचार छ, त्यसलाई सघाउन हामी अन्तिम क्षणसम्म पनि लागि पर्नेछौँ। हाम्रो समस्या, हाम्रो चिन्ता, हाम्रो सानो सानो अभावहरू, हाम्रा छोराछोरीका भविष्यहरू, हाम्रा बाटाघाटाहरू, हाम्रो साहित्य, हाम्रो सङ्गीत, हाम्रो कला, हाम्रो चित्रकला होस् चाहे हाम्रो खेलाडी होस्, डिटिएससीमा पनि भएन अनि जिटिए बनेर पनि त्यति बेलाका नेतृत्वहरूले त्यसलाई सही प्रकारले त्यसलाई संरक्षण गर्ने, त्यसलाई बढाएर लैजाने, त्यसलाई विकास गर्ने काम गरिदिनु भएन। कुनै पनि ठाउँको, कुनै पनि जातिको विकास सभ्यता कसरी हुन्छ? बाटोले हामीलाई चिनाउँदैन। देश विदेशबाट घुमेर आउने, घुम्न आउने पर्यटकहरूले चुकेमा दामी वाल बनाएछ भनेर उनीहरूले भन्दैन। यहाँको मान्छेले कति राम्रो वाल बनाए, कति राम्रो बाटो बनाए, त उनीहरूले हेर्छ हाम्रो संस्कृति कतिसम्म समृद्ध छ, हाम्रो भाषा साहित्य कति अघि छ, हाम्रो चित्रकला कति अघि छ, हाम्रा नानीहरू कति शिक्षित छन्, त्यो कुरा उनीहरूले हेर्छ। अनि हामीले देख्यौँ 86देखि तत्कालीन नेतृत्वहरूले अगमसिंह गिरीका एउटा पूर्णगतका मूर्ति बनाए, राम्रो एउटा जातीय कवि अगमसिंह गिरीको शालिक बनाउनु राम्रो कुरा हो। त्यो संस्कार हामीले सिक्नुपर्छ, हामीले सिक्यौँ। तर यो पनि त्यति बेला गलत भएको छ, आज भन्नुपर्छ। चौरस्तामा भएको भानुभक्तको टाउको काट्ने काम पनि भयो, फुटाउने काम भयो। त्यो संस्कारबाट अब हामी निस्किनुपर्छ।
आज हामी यहाँ भेला भएका छौँ। हामी भानु जयन्ती मनाउनेहरू हो। हामी भानु जयन्ती पनि मनाउँछौँ, अगमसिंह गिरीको जयन्ती पनि मनाउँछौँ र हाम्रा जति पनि प्रतिभाहरू छन्, चाहे ती साहित्यमा होस्, चाहे जुनै क्षेत्रमा होस्, उनीहरूलाई हामी प्रोत्साहन दिन्छौँ। धेरै प्रतिभाहरू छन्। म अघि मात्रै तपाईँहरूसित जुलुसमा आउँदा मैले देखेँ, हाम्रा पञ्चै बाजा बजाउने ती कलाकारहरू, हाम्रा डम्फे दाजुभाइहरू देखेँ मैले, हाम्रा अन्य च्याबुङ बजाउने दाजुभाइहरू देखेँ। उनीहरूलाई प्रोत्साहन दिने काम खै? मात्रै चाहिँदा मात्रै उहाँलाई बोलाएर उहाँहरूबाट यो वातावरणलाई उज्यालो बनाउने मात्रै गर्ने हो कि हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रो साहित्यलाई पनि संरक्षण गर्ने हो? र यस दिशामा यो दलले, प्रजातान्त्रिक मोर्चाले अबको दिनमा जति पनि सांस्कृतिक हाम्रा धरोहर छन् त्यसलाई बचाएर लानेछ। त्यसलाई कारण छ, उनीहरूलाई संरक्षण दिनेछ। जति पनि कलाकार छ, गायक हुन्, सङ्गीतकार हुन्, जति पनि छन्, चित्रकार हुन्, शिल्पकार हुन्, उनीहरूलाई हामी संरक्षण दिनेछौँ, उनीहरूलाई प्रोत्साहन दिनेछौँ। र हामी यहाँ घोषणा गर्छौँ, हाम्रो दल झोला बनाउने र बाटो बनाउने मात्रै दल हुँदैन। यहाँ सम्पूर्ण रूपले सम्पूर्ण व्यक्तित्वहरूले भरिएको यो समाजलाई दोहोऱ्याउने, तपाईँहरूको छोराछोरीलाई दोहोऱ्याउने शिक्षित व्यक्तिहरूको यहाँनिर नेतृत्व निश्चय हुनेछ। हामी चाहन्छौँ गरिबको छोराछोरीहरू पनि डाक्टर र इन्जिनियर हुनुपर्छ। धनी पैसा हुनेको मात्रै होइन, गरिबको छोराछोरी पनि हुनुपर्छ। उनीहरूलाई कसरी प्रोत्साहन दिनुपर्ने, उनीहरूलाई कसरी संरक्षण गर्नुपर्ने हामी सोच्छौँ। हामीसित योजना छ। दार्जिलिङको पर्यटनलाई कसरी अगाडि लैजाने, दार्जिलिङको पर्यटनबाट स्वरोजगारहरू कसरी बनाउने, सबैलाई सरकारी नोकरी सायद दिन सम्भव हुँदैन होला, तर आफै बाँची खाने, आफै गरी खाने त्यस्ता व्यक्ति, त्यस्ता युवा युवतीहरू हामी निर्माण गर्नेछौँ। यो अनित थापाज्यूको सोचाइ हो, यो उहाँको सोच हो, यसलाई समर्थन गरेर हामी आएका छौँ। म यहाँ उल्लेख गर्न चाहन्छु, केही समय अघि रुदेन सादाज्यू, जो कालिम्पोङका माननीय एमएलए हुनुहुन्छ, उहाँले एउटा कुरा राख्नुभयो, अहिले पनि चर्चामा छ, पञ्चायत चुनाव, दुई स्तरीय पञ्चायत चुनाव। दुई स्तरीय पञ्चायत चुनाव नभएकोले कति समस्या भइरहेको छ, उहाँ आफै त्यो पदमा हुनुहुन्छ र काम गर्दा उहाँले थाहा पाउनु भएको हो। अर्को कुरा, दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा नगरपालिका छ, म्युनिसिपालिटी हो, त म्युनिसिपालिटी एरियामा जसोतसो त्यहाँको विकास भइरहेको छ, त्यस नगरपालिकासित सम्बन्धित कामहरू भइरहेको छ। तपाईँलाई जन्म प्रमाणपत्र चाहियो, मृत्यु प्रमाणपत्र चाहियो, के चाहियो, त्यो नगरपालिका पुरा गरिरहेको छ। तर जहाँ जहाँ पनि पञ्चायत छ, कालिम्पोङ मात्रै होइन, दार्जिलिङ कालिम्पोङ भित्रका पञ्चायत जहाँनिर हजारौँ पदहरू खाली छन्, नोकरीहरू खाली छन्, अनि हाम्रा जनताहरूले दिनहुँ जुन दुःख भोगिरहेको छ त्यो प्रति अरू सबै संवेदनशील हुनुपर्छ। अलिकति संवेदनशील भएर त्यो गरिब व्यक्तिहरू जो गाउँ बस्तीका छन्, कमान बस्तीका छन्, उनीहरूको निम्ति रुदेन सादाज्यूले आफ्नो आक्रोश पोखाउनु भएको हो र त्यो केही हुनुपर्छ भन्ने उहाँले जोड दिनुभएको हो। र त्यो कुरालाई हामी अलिकति संवेदनशील भएर हामीले सोच्नुपर्छ। त्यो एउटा राजनैतिक पार्टीले विरोधको रूपमा विरोधै मात्रै गर्नु भएन, सही कुरालाई अन्य पार्टीहरूले पनि ठिकै हो, सहमति छ भन्नु सक्नुपर्छ। जनताको हितमा जब पनि कुनै राम्रो काम हुन्छ हामी समर्थन गर्छौँ, जनताको निम्ति कुनै राम्रो काम हुन्छ हामी समर्थन गर्छौँ। त यस प्रकारले जुन प्रजातान्त्रिक पार्टी छ र हाम्रा जुन नेतृत्व वर्ग छ त उहाँहरूले तपाईँहरूलाई सही दिशामा लानेछौँ। हामी 10जनालाई नोकरी दिन्छौँ या झन्डा समाउँ हामी भनेर सोच्दैनौँ। हामी पहाडका हाम्रा जति पनि मानिसहरू छन्, गरिबका छोरा, गरिब गुरुबाका छोराछोरीहरू छन्, प्रत्येकको निम्ति हामी सोच्छौँ, उनीहरूको निम्ति योजना बनाउँछौँ र हामी यस प्रकारले अघि बढ्दै बढ्दै जानेछौँ। आज यहाँ मतदानको कुरा छैन, यहाँ भोट हाल कि नहाल भन्ने कुरा छैन। आज के छ यहाँको छौँ तपाईँहरूसित हाम्रो विचार, हाम्रो सोच, हामीले के सोच्दैछौँ, हामी कसरी अघि बढ्छौँ यस बारेमा सोच्दैछौँ र यसै विषयलाई तपाईँहरूसित विचार विमर्श गर्न, हाम्रो सकारात्मक सोचलाई, पोजिटिभ विचारलाई तपाईँहरूले बताउन मात्र आएका छौँ। र यो यस प्रकारले हाम्रो पार्टीले, हाम्रो दलले यहाँ अघि जुन प्रकारको हिंसात्मक राजनीति हुन्थ्यो त्यसको विरोध गर्दै यदि कुनै पनि दलले त्यस प्रकारको काम गर्छ भने त्यसको हामी विरोध गर्छौँ कुनै पनि पक्षमा, किनकि हामी आपसमा आफू आफै लड्न होइन तर मिलेर यो पहाडलाई, यहाँको समाजलाई, पहाडलाई भन्नाले हामी सम्पूर्ण मानिसहरू जति पनि छौँ, जो जुनसुकै जातिका हुन्, त यहाँ बस्ने जति पनि हाम्रा पहाडका मानिसहरू छन्, उनीहरूको एक एकवटा समस्या, उनीहरूको चाहना, उनीहरूको विचार, उनीहरूको अभाव हामीले अध्ययन गरिसकेका छौँ र हाम्रा विभिन्न सेलहरू छन्, त्यो सेलहरूले योजनाहरू तयार गरिरहेको छ र हामी त्यो कुनै न कुनै योजनाभित्र हामी सबैको जीवन, हामी सबैको कर्म जोडिएको हुन्छ। र यस प्रकारले म आज यहाँ अरू पनि वक्ताहरू छन् र म आफ्नो कुरा धेरै नलम्बाएर फेरि पनि तपाईँहरूसित भेट्ने बाचा गर्दै म मेरो यो सानो वक्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।